नमस्कार, म मधु अधिकारी। आज हामीसँग हाम्रो यो रेडियो सफलतामा आउनु भएको छ विशेष गरेर ग्रिन हिल क्लबका अध्यक्ष सुजन गुरुङ। ग्रिन हिल क्लबले ऐतिहासिक चैते दशै मेला 2081 आयोजना गरेको छ यही चैत 24 गतेदेखि 27 गतेसम्म। यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। सुजनजी, स्वागत छ।
हजुर नमस्ते हजुर।
हजुर, विशेष गरेर लुवाङ मेला जुन आयोजना गर्दै आउनु भएको छ, यसको तयारी कस्तो छ?
यसको तयारी एकदम राम्रो छ, तीव्र गतिमा भइरहेको छ।
हजुर, अब के के हुन्छ यो मेलामा?
अब हाम्रो यस मेलाको मुख्य आकर्षक भनेकै अब विशेष गरेर पुरुष भलिबल प्रतियोगितै हो र यसपछि महिला भलिबल प्रतियोगिता अनि रस्साकसी, अब मेच घुमाई, विभिन्न बाल बालिकाहरूको लागि बेलुन फुटाई, चक्लेट डोर, अब झाँकी प्रदर्शन, अब ढोँटे प्रदर्शन अनि यसै गरी विभिन्न चर्चित कलाकारहरूद्वारा लोकदोहोरी कार्यक्रमहरू हुनेछ भने विभिन्न युवावर्गहरूको लागि पनि हामीले मध्यनजर गर्दै अब कन्सर्ट कार्यक्रमहरू चाहिँ हामीले आयोजना गर्ने भएको छौँ।
हजुर। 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 हजुर, भनेपछि मेलामा सबैजना भाग लिन सक्नुहुन्छ, सहभागी बन्न सक्नुहुन्छ।
हजुर हजुर, एकदम सबैजना भाग लिन सकिन्छ। हजुर।
हजुर, विशेष गरेर भलिबल प्रतियोगिता अब नेपालको राष्ट्रिय खेल पनि हो होइन, भलिबल प्रतियोगितामा कतिको आकर्षण छ त सहभागीहरूको?
सहभागी अहिलेको युवा वर्गहरू भनेकै गाउँघरमा अवस्थित युवावर्गहरू भनेको सबै गरेर भलिबलमा एकदम आकर्षित नै हुन्छ है, यो अरू खेलमा भन्दा पनि।
हजुर।
र यसको थप चाहिँ आजभोलि के भइरहेको छ भने बजारमा जति नै युवाहरू हुनुहुन्छ उनीहरू पनि अब अहिले नेपालको राष्ट्रिय खेल पनि अब भलिबल भनेर सरकारले तोकिसकेको छ।
हजुर।
यसै कारणले नै होला अब युवाहरू पनि बजारमा अवस्थित युवाहरू पनि सबै भलिबल खेलप्रति चाहिँ एकदम आकर्षण छ।
हजुर, विशेष गरेर अब ग्रिन हिल क्लबले यो मेला आयोजना गरेको छ होइन, अब लुवाङ गाउँ भन्ने बित्तिकै पर्यटकीय गाउँ पनि हो होइन, पर्यटकको लागि यो मेलाको अवसरमा केही छुटको व्यवस्था बसाइको क्रममा केही छ?
हजुर हजुर छ हजुर। हाम्रो ल्वाङ सामुदायिक घरबासले चाहिँ अब यो मेला अवधिभरि जति पनि पाहुनाहरू आउनुहुन्छ, पर्यटकहरू, उहाँहरूको लागि चाहिँ हामीले चाहिँ पर पर्सन 800को दरले चाहिँ हामीले सबै खाना बस्नको व्यवस्थाको सुविधा चाहिँ गरेको छौँ।
हजुर, 800मा खाना बस्नको सुविधा।
हजुर, लन्च, डिनर, एकोमोडेसन सबै पऱ्यो यसमा चाहिँ।
हजुर। हजुर, अब विशेष गरेर अब लुवाङ जान चाहने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू कसरी जान सक्नुहुन्छ त, के छ अब व्यवस्था?
हजुर। अब विशेष गरेर यो ल्वाङको लागि चाहिँ, ल्वाङ आउनको लागि चाहिँ हरिचोकबाट है, हरिचोकमा हाम्रो चाहिँ ल्वाङको बस स्टेसन छ। त्यहाँबाट चाहिँ तपाईँहरू चाहिँ 11 बजेको बस छुट्छ त्यसको ल्वाङको लागि। र यसै गरी दिनको टाइममा आउनुहुन्छ भने चाहिँ बसबाट चाहिँ 3 बजे ठ्याक्कै बस छुट्छ। र अरू बेलामा चाहिँ त्यो हाम्रो ल्वाङको क्युको जिपहरू चाहिँ 3वटा छ।
हजुर।
यसमा चाहिँ यदि तपाईँले रिजर्भ गर्नुहुन्छ भने त्यो अनुसारको आफ्नै टाइम टेबल अनुसार चल्ने भयो, नत्र भए एउटा 1 बजे, एउटा 2 बजे र एउटा चाहिँ 4 बजे, यो जिप चाहिँ त्यसै टाइम सेड्युल छ।
हजुर। हजुर, लुवाङ किन आउने अब त्यो भनिदिनुहोस् न।
ल्वाङ विशेष गरेर पश्चिम नेपालकै सबैभन्दा ठुलो चिया बगान नै ल्वाङमा रहेको छ। तपाईँहरू अवश्य पनि ल्वाङमा चाहिँ आउनुको मुख्य उद्देश्य भनेको चाहिँ चिया बगानमा घुम्ने, अनि यसै गरेर यो ठुलो गुरुङ बस्ती रहेको छ, त्यसमा अब त्यहाँको कला संस्कृतिहरूको बारेमा पढ्ने, कला संस्कृतिहरू चाहिँ अब त्यहाँको अवलोकन गर्ने, के कस्तो छ स्टडी गर्ने, र यसै गरेर विभिन्न अब हाम्रो गाउँमा चाहिँ धार्मिक स्थलहरू होइन, पौराणिक स्थलहरू पनि रहेको छ।
हजुर।
त्यो सबै कुरोहरू चाहिँ तपाईँहरूले अब आउने, अब हेर्ने, मध्यनजर गर्ने, स्टडी गर्ने होइन, यसकै लागि।
हजुर।
अनि मेलामा रमाइलो गर्नको लागि पनि आइदिनु होला। अनि विशेष गरी चिया फ्याक्ट्री पनि त्यहीँ रहेको छ। चियाहरू कसरी बन्छ, यसको फर्टिलाइजेसन कसरी हुन्छ, यो सबै कुरोहरू चाहिँ तपाईँहरू हेर्नको लागि पनि ल्वाङ अवश्य आइदिनु होला अनुरोध गर्न चाहन्छु।
हजुर। हुन्छ, अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब यो हाम्रो 31औँ ऐतिहासिक चैत दशैं मेलालाई सफल पार्नको लागि विभिन्न तपाईँहरू विशेष त विभिन्न भलिबल खेलाडीहरू तपाईँहरू जहाँसुकै भए पनि अवश्य पनि ल्वाङको मेलामा सहभागिता जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई चुलो निम्तै गर्न चाहन्छु। र जति पनि हामीलाई सहयोग गर्नुभएको सम्पूर्ण चन्दादाताहरू हुनुहुन्छ, जसले भौतिक सहयोग पनि गर्नुभएको छ, सम्पूर्णलाई चाहिँ म यो रेडियो सफलकै यसै भिडियोबाट चाहिँ सम्पूर्णलाई चाहिँ म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।